नमस्कार दर्शकवृन्द, प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सोनु कुमार दास। सुरु गरौँ आजका प्रमुख खबरहरू। टुटल र पठाओ रोक्नका लागि उच्च अदालत पाटनद्वारा अन्तरिम आदेश दिन अस्वीकार। अन्तिम सुनवाईपछि मात्रै यसबारे निर्णय हुने अदालतको आदेश। ट्याक्सी व्यवसायी सङ्घद्वारा टुटल र पठाओ रोक्न मुद्दा दायर। लिम्पियाधुरालाई समेटेर नापी विभागले नयाँ नक्सा तयार पार्दै सन्धि अनुसार लिम्पियाधुराबाट बग्ने काली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको रहेकाले ती भूभाग समेटेर नक्सा सार्वजनिक गर्ने सरकारको तयारी। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित विद्या भट्टराईद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। जनतासँग गरेका वाचाहरू आफ्नो कार्यकालमा पूरा गर्ने भट्टराईको प्रतिबद्धता। सेवाग्राहीबाट घुस लिएको अभियोगमा गुठी संस्थानका प्रमुख प्रशासक नारायण चौधरी र उपप्रशासक जय रेग्मी कार्यालयबाटै पक्राउ। बीपी प्रतिष्ठान धरानका रजिस्ट्रार सहित 4 जना विरुद्ध रकम हिनामिना गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर। विभिन्न मुलुकहरूसँग भएका श्रम सम्झौताहरू सरकारले कार्यान्वयनमा ल्याउन नसकेको नेपाली कंग्रेसकी नेत्री लीला सङ्ग्रौलाको आरोप। सामाजिक सुरक्षा कोष र शून्य लागतका कामहरू समेटेर श्वेतपत्र जारी गर्न माग। कृषि भूमिको चक्लाबन्दी नगरे कृषि उत्पादन बढ्न नसक्ने नेकपाका नेता वामदेव गौतमको भनाई। कृषिमा यान्त्रिकरण, व्यवसायीकरण तथा डिजिटल उत्पादन गरी कृषि उत्पादन बढाउनु पर्नेमा जोड। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा 3 महिने ट्राफिक उज्यालो अभियानको शुभारम्भ। आकाशे पुलहरू रमिता हेर्नका लागि मात्रै प्रयोग गर्ने गरिएकोमा यातायात व्यवसायीहरूको गुनासो। पर्साको पोखरिया नगरपालिकामा सोमबार राति वडा नम्बर 4 र 5 का 8 ठाउँमा एकैपटक आगलागी। आश्चर्यजनक रूपमा एकैपटक भएको आगलागीबाट स्थानीय बासिन्दा आतंकित। आगलागीको कारणबारे अनुसन्धान जारी। दोस्रो राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रिय झण्डा विश्व सामु स्वतन्त्र भए पनि नेपालमा नारा, जुलुस र बन्द हडतालमा प्रयोग बढेको भन्दै अभियन्ताहरूको असन्तुष्टि। चर्चित मिडिया कम्पनी फोर्ब्सको सन् 2020मा घुम्नै पर्ने 10वटा देशको सूचीमा नेपाल पहिलो स्थानमा। न्युयोर्क राज्य बराबरको क्षेत्रफल भएको देशमा फरक किसिमको भौगोलिक विविधताको अनुभव गर्न सकिने उल्लेख। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम मोस्ट पपुलर एयरलाइन्स अवार्ड 2019बाट सम्मानित। निगमका कार्यकारी अध्यक्ष Madan Kharel airlines CEO of the इयरका रूपमा छनौट। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीको 3 वर्षे कार्यकाल पूरा। भारतले नेपालका लागि नयाँ राजदूत पठाउने भए पनि नयाँ राजदूतका विषयमा अन्यलता। क्याम्पसले कोटा निर्धारण गरेपछि विद्यार्थीले चर्को विरोध गरेसँगै काठमाडौँ स्थित नेपाल ल क्याम्पसद्वारा एलएलबी तहको प्रवेश परीक्षा स्थगित। अर्को सूचना प्रकाशित नभएसम्म परीक्षा स्थगित। Pokhara premier league T20 cricket प्रतियोगितामा चितवन राइनोजको विजयी सुरुवात। पोखरा पल्टन 6 विकेटले पराजित। बुधबार पोखराले विराटनगरसँग प्रतिस्पर्धा गर्दा चितवनले बुटवलसँग बिहिबार खेल्ने। र पाकिस्तानमा पूर्व राष्ट्रपति परवेज मुशरफलाई मृत्युदण्डको फैसला। लाहोर हाइकोर्टका मुख्य न्यायाधीश सहितको 3 सदस्यीय इजलासद्वारा मुशर्रफलाई देशद्रोहको मुद्दामा दोषी ठहर। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्ते।